2055-56मै भौतिक योजना मन्त्रालयले गृह कार्य गरेको चक्रपथको निर्माण समयमै हुन्थ्यो भने काठमाडौँका जनताले अहिलेको जस्तो गाडीको जाम, खाल्डाखुल्डीले भरिएको सडक, जनसङ्ख्याको अत्याधिक चाप र अव्यवस्थित ढल निकासका कारण वर्षमा समस्या भोग्नुपर्ने थिएन। आयोजना निर्माण हुने चर्चा चल्दै यता काङ्ग्रेस र कम्युनिस्टले संयुक्त रूपमा वा एक्लै पनि पटक पटक सरकारको नेतृत्व गरिसकेका छन्। तर कुनै पनि सरकारले यसबीचमा निर्माणको अग्रसरतामा चासो देखाएका छैनन्। कुनै न कुनै रूपमा बाहिरी चक्रपथ बनाउने योजना सुनाउन भने उनीहरूले भुलेका पनि छैनन्, तर काम भने कति पनि भएको छैन। हल्ला चलेपछि सम्बन्धित क्षेत्रमा जग्गाको कारोबार अत्याधिक मात्रामा बढ्यो, जसले गर्दा अब सग्लो जग्गा भेट्नै मुस्किल मात्रै होइन, सरकारले जग्गा अधिग्रहण गर्न पनि कठिन हुने अवस्था आएको छ। भौतिक योजना मन्त्रालयले 20 वर्ष अघि गृह कार्य गरेको बाहिरी चक्रपथ निर्माण जिम्मा 2062-63मा बाहिरी चक्रपथ जग्गा विकास आयोजनालाई दिएको थियो। पछि काठमाडौँ उपत्यका विकास प्राधिकरणले उक्त जिम्मेवारी पाएको थियो। पछिल्लो समय मंसिर पहिलो साताबाट बाहिरी चक्रपथ निर्माणको कार्य सुरु हुने भनिएको थियो, तर पनि काम भने अझै सुरु भएको छैन। मन्त्री परिषदको बैठकले गत असोज 6 गते आयोजना निर्माणका लागि चासो देखाएका 4 चिनिया कम्पनीमध्ये चाइना कम्युनिकेसन कन्स्ट्रक्सन सीसीसीसँग प्रस्ताव आह्वान गरी निर्माण प्रक्रिया सुरु गरिने लगानी बोर्डले बताएको थियो। 20 वर्ष अघि सडक विभागको सर्वेक्षणमा बढ्दो जनसंख्यालाई ध्यानमा राखी व्यवस्थित सहर निर्माणका लागि बाहिरी चक्रपथको अवधारणा ल्याइएको थियो। बाहिरी चक्रपथ आयोजना शून्यकै अवस्थामा रहेको छ। सहरी विकास मन्त्रालयले लगानीको सुनिश्चितता नभएसम्म काम अघि नबढ्ने भनेकाले काम रोकिएको हो। सरकारको प्राथमिकतामै नपरेकाले आयोजना सुरुमा ढिलाइ भएको छ। लगानी बोर्डले बोर्ड र काठमाडौँ विकास प्राधिकरणले प्राविधिक प्रतिवेदन तयार पारिसकेको छ। मंसिरको पहिलो साता नै प्रस्ताव आह्वान गर्ने बताए पनि प्राविधिक विषय भएकाले थप अध्ययन गर्नुपर्ने भएकाले काममा ढिलाइ भएको हो। लगानी बोर्डले लगानी सम्मेलन 2019मा बाहिरी चक्रपथ निर्माणका लागि आशय पत्र पेश गर्न सकिने सूचीमा राखेको थियो। जसअनुसार 4 चिनिया कम्पनीले लगानीका लागि चासो देखाएका थिए। जसमध्ये मापदण्ड पूरा गरेको आधारमा चिनिया कम्युनिकेसन कन्स्ट्रक्सन सीसीसीलाई बोर्डले सिफारिस गरेको थियो। बोर्डको सिफारिसका आधारमा गत असोज 6 गते सरकारले उक्त कम्पनीलाई छनौट गरी प्रस्ताव माग्ने निर्णय गरेको थियो। छनौट भएको कम्पनीलाई 60 दिनभित्र प्रस्ताव माग गर्ने र 45 दिनभित्र छनौट भएको कम्पनीले प्रस्ताव पेश गरिसक्नुपर्ने बताएको थियो। मंसिरको पहिलो साता नै बोर्डले प्रस्ताव माग गर्ने बताएको भए पनि माग भने अझै गरेको छैन।